हेलो साथीहरू नमस्कार, म सूर्य प्रकाश राई, मेरो च्यानल एसपी राई भ्लग्समा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म हेर्नुहोस् है, आली लाउँदैछु है, आली तास्दैछु, आली लाउँदैछु। आजदेखि चाहिँ अब धान रोप्ने तर्खरमा रेडी गर्नको लागि आलीहरू लाउने हो, तास्ने हो। आजदेखि स्टार्ट हो हाम्रोमा। तपाईँहरूमा कस्तो छ है कमेन्ट गर्नु होला। आली तास्छौँ। यो चाहिँ पानी कसरी हो भनेको चाहिँ यो चाहिँ पम्पसेट लाएर है, पानी आकाशको पानी होइन, मोटरको पानी हो। अब सक्नुपर्ने मैले यहाँदेखि यति सक्नुपर्ने छ। यो जोतेको सबै आली आली जमिन सबै आली लाउनु पर्ने छ, तास्नु पर्ने छ।
हेलो गाइस, यो चाहिँ हाम्रो घर हो। अनि यता चाहिँ हाम्रो गाईहरू चर्दैछ। ऊ परको चाहिँ बिउ हो, धानको बिउ। त्यसपछि यस्तो छ मौसम, आजको मौसम यस्तो छ। हेलो गाइस, झापाको मौसम चाहिँ यस्तै छ है। खोइ पानी पर्नु आँटेको हो कि घाम लाग्नु आँटेको हो कि के भन्ने, तर घाम चाहिँ यस्तो भए पनि साह्रो गर्मी, पानी चाहिँ पर्दैन। यस्तो भए पनि पानी पर्ला पर्ला जस्तो गर्दैछ तर पर्दैन, जहिले नि यस्तै हो। चाहिँ धान रोप्नु अब सुरुवात हुँदैछ आजदेखि। ऊ त्यो बिउ चाहिँ रोप्नु पर्ने उखालेर गाईहरू चर्दैछ। आजको अपडेट।
साथीहरू आजदेखि चाहिँ हामी यहाँ खरबल उखाल्नु आँटेको है। खरबल भनेको चाहिँ खसिया हो। जस्तै यो चाहिँ पहिला हामी बियाड गर्छौँ है, धान छर्छ, धान छरेपछि अनि उम्रिन्छ, उम्रिएपछि फेरि उखालेर फेरि रोप्छौँ, त्यसलाई चाहिँ भन्छ खसिया नभए खरबल भन्छ हाम्रोतिर। यो हामी यसरी चाहिँ किन गर्छौँ भनेपछि यसले चाहिँ हामीलाई धेरै धान उत्पादन धेरै हुन्छ, धान राम्रो फल्छ है, धेरै उत्पादन भएर हामीलाई फाइदा हुन्छ। त्यसैले हामीले यो खसिया गर्छौँ, डबल काम गर्छौँ ताकि हामीलाई अलिक राम्रो प्रफिट होस् भनेर। सो गाइस आजदेखि चाहिँ हामी स्टार्ट गर्दैछौँ। कसरी स्टार्ट गर्छौँ भने यहाँ हेर्नुहोस् है, यसरी उखाल्छौँ। मैले कालो पन्जा चाहिँ किन लगाएको भने चाहिँ हात खासै खाँदैन नि त पन्जाले अलिकति, अनि यो आधा पनि सकिन्छ। त्यसैले अलिकति ठुलो सेफको लागि, हातको सेफको लागि हो हामी पन्जा लगाएको। अनि के भने आज अलिक लाइन पनि छैन है, इलेक्ट्रिसिटी अलिकति प्रब्लम छ, त्यसैले यहाँ पानी पनि थोरै छ, मोटर लाउनु पाएको छैन। यस्तो गर्नुपर्छ, यसरी माटो हाल्नुपर्छ, यो सफा गर्नुपर्छ। अहिले हाम्रोमा चाहिँ यतिको गाछ भएको छ, यतिको भइरहेछ है। योपालि चाहिँ अलिकति अलिक भएन कि, अलिकति गाछ भएन, यो यतिको छ, यस्तो हुन्छ हाम्रोमा। अनि यो चाहिँ रोप्दा चाहिँ दुईवटा एउटा मात्रै रोपिन्छ, त्यसरी रोप्छ हामी चाहिँ। तपाईँहरू चाहिँ कसरी रोप्नुहुन्छ भन्नु होला, कमेन्ट गर्नु होला है। यसरी रोप्नु भयो भने तपाईँहरूको धेरै उत्पादन हुन्छ है धान। बिउ मात्रै रोप्नु भयो भने चाहिँ अलिकति कम हुन्छ, यो खसिया खरबल जसरी रोप्नु भयो यसरी रोप्यो भने चाहिँ धेरै फल्छ है। अहिले चाहिँ ठ्याक्कै 7 बजेको छ, एकछिनमा जन पनि आउँछ, जनसँगै आज गर्नेछौँ भिडियो चाहिँ आज।
घाम साह्रो लागेको छैन।
अनि चाहिँ मौसम यस्तो छ, शीतल शीतल छ, तर पानी पर्नु सकेको छैन। हेर्नुहोस्, यस्तो छ, बादल लागिरहेछ, धुम्म छ, तर पानी परेको छैन। साथीहरू, तपाईँहरू पनि खरबल या खसिया रोप्न चाहनुहुन्छ भने हामी चाहिँ सुरुमा बिउ छर्छौँ, छरेपछि 22 दिनसम्म राख्छौँ है। अनि त्यसपछि हामी 22 दिन भएपछि हामी उखाल्छौँ खरबल, अनि उखाल्छौँ।
फाल्छौँ।
खरबल रोप्नको लागि फेरि बियाड बनाएर फेरि रोप्छौँ। रोपेर अनि फेरि अनि 22 दिनसम्म राख्छौँ। त्यो खरबल रोपेको 22 दिनसम्म राख्छौँ। अनि यस्तो हुन्छ, 22 दिनको यो हो। 22 दिनपछि हामी अहिले उखाल्दैछौँ अनि हामी रोप्छौँ यो खेतमा, बारीमा रोप्छौँ। यो चाहिँ अलिकति डबल काम हुन्छ, तर पनि डबल काम भए पनि पछि उत्पादन धेरै धान फल्छ, यो फाइदा।
हाम्रो चाहिँ मुठा चाहिँ अलि ठुल्ठुलै बनाउनु पर्छ।
साथीहरू, हाम्रोतिर चाहिँ मुठा यत्रो हुन्छ, ठुलै हुन्छ है। अब यहाँ खरबलको मुठा ठुलै हुन्छ, यसरी गर्ने हो। यो सिरु है, यो डोरी चाहिँ सिरु हो, यो सिरुले बाँधेको।
हाम्रो चाहिँ मुठो यत्रो यत्रो ठुल्ठुलै बनाउँछौँ।
ए मुठा यत्रो हुन्छ। यसरी हाम्रोमा काम भइरहेछ। यहाँ हेर्नुहोस् त, पानी नभएर सुकेर हेर्नुहोस् हाम्रोमा त यहाँ उता चाहिँ पानी लाएर गरेको छौँ, रोपेको छौँ। यहाँ रोप्दै हुनुहुन्छ सबैजना। आज चाहिँ हामी सक्छौँ, हाम्रो 1 2 3वटा खुट्टी बाँकी छ। आजदेखि हाम्रो चाहिँ सक्यो है। सो तपाईँहरूलाई देखाउनेछु लास्ट हाम्रो रोपाइ, यो सालको रोपाइ, लास्ट रोपाइ। ल आजदेखि हाम्रो चाहिँ रोपाइ सक्यो है। हाम्रो धान यति रोपिसकेको छौँ हामीले। यहाँ अलिक घाम मस्त आउन आँटिसकेको छ, त्यसैले यहाँ यस्तो दामी सिन देखिरहेछ। यस्तो छ है हाम्रो, यतिमा थोरै मात्रै छ है, थोरै मात्रै। कस्तो राम्रो देखिरहेछ।